सूर्यविनायक धुलिखेलमा कतै यसरी पिच गर्नको लागि सडकको धुलो उडाइँदैछ। साँगा अन्डरपासमा लगभग काम अन्तिम चरणमा पुगिसकेको छ र दृश्यमा हामी हेर्न सक्छौँ उता साँगा धुलिखेलमा पनि भैँसेपाटी क्षेत्रमा पिच धमाधम हुँदैछ भने बुडोल 28 किलो क्षेत्रमा पिचको तयारी हुँदैछ।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन सूर्यविनायक भक्तपुरबाट। र आज हामी सूर्यविनायक धुलिखेल सडक विस्तार आयोजनाको पछिल्लो अवस्था के छ, के कसरी काम अघि बढिरहेको छ, त्यही हेर्नको लागि हामी आएका छौँ। अब यो चाहिँ सूर्यविनायक भक्तपुर हो र हामी हेर्न सक्छौँ। अब अगाडि बढ्ने क्रममा दृश्य कस्तो देखिन्छ हेरौँ। यहाँ चाहिँ मिडियनको सरसफाइको काम अघि बढिरहेको रहेछ र मिडियनमा चाहिँ सरसफाइ गर्ने र यो सडक चाहिँ हजुरहरूलाई थाहै छ, यो एक्सप्रेस लेन यो पहिले पिच भइसकेको थियो हाम्रो पछिल्लो अपडेटमा पनि। र यता बायाँ र दायाँ गरी दुवैतर्फ चाहिँ सर्भिस लेनमा चाहिँ अझै पिच हुन सकेको छैन र पछिल्लो अवस्था पनि त्यस्तै थियो। र हेर्न सक्छौँ हामी यता बायाँ साइडमा र उता दायाँ साइडको सर्भिस लेनमा भने पिच भएको छैन। यद्यपि अहिले यो हामी हेर्न सक्छौँ मिडियनमा चाहिँ माटो थुपार्ने काम भएको रहेछ। त्यसपछि यो एक्सप्रेस लेनमा दुवै साइडमा चाहिँ पिच भइसकेको अवस्था छ र यसरी चाहिँ काम अघि बढेको छ। र अब हेरौँ अरू स्थानहरूमा के कस्ता डेभलपमेन्टहरू भएका छन् अथवा भएका छैनन् अथवा हुन बाँकी छन् अथवा भइरहेका छन्, त्यसको लेखाजोखा गर्दै हामी अघि बढ्नेछौँ। र यता दायाँ साइडमा हेर्दैछौँ हामी नेपाल विद्युत प्राधिकरणले चाहिँ यता सर्भिस ट्र्याक समीपमा चाहिँ खाल्टो खनिरहेको छ बिजुलीका तारहरूलाई चाहिँ अन्डरग्राउन्ड बिछाउनको लागि। र अहिले चाहिँ सोही काम अघि बढिरहेको रहेछ र यो ठेक्काको चाहिँ काम अघि बढेको जस्तो देखिएन यो पर्टिकुलर स्थानमा। र पछिल्लो समय हजुरहरूलाई थाहै छ उता साँगादेखि धुलिखेलको ठेकदारले भने 28 किलोतर्फ चाहिँ पिच गर्ने काम चाहिँ सुरु गरेको छ है भन्ने पनि कुरा आएको थियो। र अब यो ठेकदारको काम भविष्यमा के कसरी अघि बढ्नेछ त्यो पनि हेर्न चाहन्छौँ हामी। र यता चाहिँ हेर्दैछौँ बाटो चाहिँ समाइएको रहेछ मजाले यो सर्भिस लेनहरू र अलि अगाडि चाहिँ धुलो पनि उडाइँदैछ र सायद पिच गर्नको लागि हो कि जस्तो लाग्दछ हामीलाई। र हामी हेर्न सक्छौँ यहाँ यसरी चाहिँ अब दायाँ साइडको यो एक्सप्रेस लेनमै यसरी धुलो उडाउने काम अघि बढिरहेको रहेछ पिच गर्नको लागि। र यो बिचको यो जुन सानो सेक्सन बाँकी थियो त्यही सेक्सनमा चाहिँ अहिले काम हुनको लागि चाहिँ यसरी धुलो उडाउने काम अघि बढिरहेको रहेछ। र पुरै क्षेत्र चाहिँ धुलाम्य भएको छ अहिले। र यता साइडको सडक खण्ड चाहिँ बन्द गरिएको छ र उता सानो सेक्सन एक्सप्रेस लेनमा चाहिँ सानो सेक्सन चाहिँ पिच गर्न बाँकी छ। र अब त्यो पिच गर्न सुरु गरे लगत्तै अब यता सर्भिस लेनमा पनि काम सुरु गरिदिए राम्रो हुन्थ्यो भन्न चाहन्छौँ हामी। र यो बर्खा अगाडि यहीँसम्म सूर्यबिनादेखि जगतीसम्मको चाहिँ यहाँ दुवै साइडमा सर्भिस लेन तथा एक्सप्रेस लेनको काम सबै सम्पन्न भयो भने राम्रै हुने थियो। र सो भन्दै अब हामी जगातीतर्फ अगाडि बढिरहेका छौँ। जगाती बजारबाट जगाती पुलतर्फ अघि बढिरहेका छौँ र जगाती पुलको दृश्य हेर्दैछौँ बायाँ साइडमा। र यता पुल बन्न अझै बाँकी नै रहेको छ, काम चाहिँ अलि सुस्त गतिमा अघि बढिरहेको छ। र यस सडक खण्डमा चाहिँ जम्मा 3वटा पुलहरू पर्दछन्, जगाती पुल, महादेव खोला पुल र पुण्यमाता खोला पुल। र यो आयोजनालाई हजुरहरूलाई थाहै छ दुई भागमा विभाजित गरी चाहिँ काम अघि बढाइएको छ। पहिलो भाग भन्दै चाहिँ यहाँ सूर्यविनायकदेखि साँगा र दोस्रो भन्दै साँगादेखि धुलिखेल खण्ड हो। र साँगामा अन्डरपास पनि बनाइँदैछ र त्यताको दृश्य कस्तो छ, साँगाको उकालोमा चाहिँ अहिले के भइरहेको छ त्यो पनि आज यो भिडियोको चाहिँ प्रमुख एजेन्डा हो भने उता 28 किलोमा चाहिँ हामीलाई थाहै छ काम अघि बढिरहेको थियो। र सो भन्दै अहिले हामी बाचामारीबाट अब माथि बाँसघारीतर्फ उकालिँदैछौँ र दृश्य यस्तो छ। र सूर्यविनायक साँगाको ठेक्काको काम चाहिँ निकै सुस्त गतिमा अघि बढिरहेको छ, यो हजुरहरूलाई भन्नु पर्दैन होला खासै। र अहिलेसम्म लगभग 3.5 वर्षमा चाहिँ जम्मा 1-1.5 किलोमिटर मात्रै सडक पिच भएको हो र त्यो पनि एक्सप्रेस लेन मात्रै हो सूर्यविनायकदेखि जगातीसम्मको। र अरू विभिन्न स्थानहरूमा अझै काम हुन बाँकी नै छ। उदाहरणको लागि यही ठाउँ भयो। अब दायाँ बायाँ तपाईँको यसरी टेवा पर्खालहरू बनिसकेका छन्, नालाहरू पनि बनिसकेका छन्। सबै बन्दा बन्दै पनि अझै यो सडक समाएर बेसहरूलाई चाहिँ कम्प्याक्ट गरेर पिच गर्ने लेभलमा मात्रै ल्याउन बाँकी थियो सडक। अब त्यो चाहिँ हुने छाँटकाँट देखिएन यो बर्खा अगाडि र यो बर्खा त अब लागिहाल्यो र अब मनसुन पनि लागिहाल्यो।
र सोही भएर अब चाहिँ काम गर्न चाहिँ गाह्रै हुन्छ। र अब जुन जुन लेभलमा चाहिँ पिचकै लेभलमा पुगिसकेका बाटोहरूलाई चाहिँ पिच गरेर छोडिदिने मात्रै हो। र अरू काम भने अब बर्खापछि भन्नुपर्दा पनि अब तिहारपछि छठ पर्वपछि भन्नुपर्ला। र बाँसघारीबाट अब हामी उता माथि नलिन चोकतर्फ जाँदाको दृश्य यस्तो छ। र नलिन चोकमा हामी हेर्न सक्छौँ यता अझै बिजुलीका पोलहरू स्थानान्तरण गर्ने काम अघि बढ्न बाँकी नै छ, अझै भएको छैन। र यहाँ चाहिँ काम हुन अझै समय चाहिँ पक्कै लाग्ला। र हेर्न सक्छौँ हामी अलिअलि पानी चाहिँ यहाँ परिसकेको अवस्था छ नलिन चोक समीप क्षेत्रमा। र नलिन चोकको भाइरल प्लटिङ हामी देख्न सक्छौँ दायाँ साइडमा फाटाफुट्टा घरहरू बन्न थालेका छन् अहिले। र नलिन चोकबाट अब हामी अगाडि पलासेतर्फ जाँदाको दृश्य भने यस्तो छ। यहाँ पनि धेरै काम हुन बाँकी नै छ, बिजुलीका पोलहरू स्थानान्तरण गर्न अझै बाँकी नै रहेको छ, सडक दायाँ बायाँ बन्न अझै बाँकी नै छ। यद्यपि सर्भिस लेन र एक्सप्रेस लेनहरूको लागि यसरी चाहिँ एरिया चाहिँ छुट्याइएको छ। र अहिले हामी आइसकेका छौँ यता साँगाको यो फुट हिलमा र साँगाको उकालो यहीँबाट सुरु हुन्छ। र अब हेरौँ उकालो लाग्ने क्रममा दृश्य कस्तो हुनेछ। र यहाँ पनि धेरै काम हुन बाँकी नै छ। र पछिल्लो समय चाहिँ एकतर्फको सडकलाई चाहिँ बन्द गरेर कम्प्याक्ट गर्ने काम चाहिँ अघि बढाइएको थियो। र अहिलेको हालको अवस्था के छ त्यो पनि हेर्न बाँकी नै छ। र हेर्न सक्छौँ हामी एकतर्फ चाहिँ डाइभर्सन भनेर लेखिएको छ भने उताको सडकलाई चाहिँ सम्म बनाएर चाहिँ छोडिएको रहेछ। र एकतर्फी सवारी चाहिँ यहाँबाट चाहिँ माथिल्लो बाटोबाट चाहिँ चलाइएको छ। र साँगाको माथिल्लो भागमा लगभग लगभग हामी आइसकेका छौँ। र तल्लो भागमा चाहिँ हामी हेर्दैछौँ एकदम सडकलाई चाहिँ सम्म बनाएर चाहिँ अब पिचैको लेभलमा चाहिँ ल्याइसकिएको अवस्था हो। तर यहाँ पनि यो तल्लो स्थानमा चाहिँ अझै पनि यही बर्खाकै समयमा पनि पिच गर्न चाहिँ सकिन्छ, किनभने बर्खामा पनि सधैँ पानी चाहिँ पर्ने होइन, कहिलेकाहीँ यो विन्डो हुन्छ र त्यस्तै यो पानी नपर्ने विन्डो पारेर चाहिँ पिच गर्न सकिन्छ। सेक्सन सेक्सन गरेर पिच गर्दा पनि हुन्छ। र यता माथिल्लो भागमा चाहिँ अझै एक तहको बेसहरू हालेर चाहिँ पिच गर्न बाँकी नै छ। तर तल भने तयारी राम्रै गरिएको छ, तर थप काम चाहिँ अझै भएको छैन। र अब साँगाको यो माथिल्लो भागमा हामी आएका छौँ र दृश्य यस्तो छ। यहाँ चाहिँ यो क्र्यास गार्डहरू अहिले बनाइँदैछ। र क्र्यास गार्ड बनाएपछि यता वालहरू बनिसकेपछि अब यता यहाँ तल चाहिँ एउटा सानो कलभर्ट पनि बनाइँदै रहेछ। र त्यो बनाइसकेपछि बल्ल चाहिँ यहाँ चाहिँ माटो भरेर चाहिँ अरू थप काम चाहिँ अघि बढाइनेछ। होइन भने अहिलेको लागि चाहिँ यस्ता कामहरू सुरु गरिएको छ। र एकैछिन यताबाट दृश्य हेरौँ बायाँ र दायाँको। र हामी हेर्न सक्छौँ यसरी चाहिँ त्यो बिचो सेक्सनमा चाहिँ कलभर्ट परेका हुनाले कलभर्टको लागि काम अघि बढाइएको छ। र होइन भने चाहिँ अलि अगाडि देख्न सक्छौँ हामी बेसहरूलाई चाहिँ समाएर पछिको लेभलमा ल्याइसकिएको छ। र यो हो साँगा अन्डरपास। र यता अर्को साइडको अन्डरपास हेरौँ हामी। र अन्डरपासको काम अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। र यसरी साँगा अन्डरपासको यो चोक साँगा चोकमा आइसकेपछि अब यो सडक परियोजनाको दोस्रो खण्ड पनि सुरु भएको छ। र यो चाहिँ आरके ठेकदारले गरेको छ। र जिल्ला पनि परिवर्तन भएको छ। भक्तपुरबाट अब हामी काभ्रे जिल्लामा चाहिँ प्रवेश गरेका छौँ। र अब हेरौँ साँगादेखि धुलीखेलको ठेकदारले चाहिँ के गरिरहेको छ, के कसरी काम अघि बढाइरहेको छ। र साँगादेखि सूर्यविनायकमा हेरिहाल्यौँ, खासै काम अघि बढेको छैन। अलिकति त्यो बाँकी रहेको ठाउँ सूर्यविनायकदेखि जगातीतर्फ जाँदाको सानो सेक्सनमा चाहिँ पिच बाँकी थियो, त्यही पिच गर्नको लागि चाहिँ अहिले त्यहाँ धुलो उडाउने काम अघि बढिरहेको छ। होइन भने चाहिँ खासै त्यस्तो काम अघि बढेको छैन। र अब यो सेक्सनमा हेरौँ, जुन सेक्सन चाहिँ हामीले पहिलेदेखि भन्दै आएका थियौँ काम राम्रो गतिमा अघि बढेको छ भनेर। र अब यो ठेकदारको काम पनि निहाल्दै हामी धुलीखेल बजारसम्म जाउँ र त्यहीँ गएर चाहिँ हामी भिडियो समापन गर्नेछौँ। र साँगा अन्डरपासबाट यो यहाँसम्म आइपुग्दा हेर्न सक्छौँ हामी सडकको आकार केही बनेको छ, तर पिच गर्नको लागि आदि इत्यादि काम चाहिँ अघि बढेको छैन। र अगाडि अब महादेव खोला समीप पुग्न पुग्न लाग्दाको दृश्य हो यो। र यता एक्सप्रेस लेन भयो, तल सर्भिस लेन, यता दायाँ साइडको माथिल्लोपट्टि सर्भिस लेन र यसरी चाहिँ यहाँ काम अघि बढेको छ। र महादेव खोला पुल हामी देख्न सक्छौँ अगाडि। र बायाँ साइडमा केही काम अघि बढिसकेको छ भने दायाँ साइडमा चाहिँ धेरै काम अघि बढेको छ। माथिल्लो लेभल ढलान भएर पनि अहिले पानी तल्लाएर राखिएको छ। र अब यसरी हामी महादेव खोला कटे लगत्तै काभ्रेको भैँसेपाटीमा आएका छौँ र हेरौँ अब भैँसेपाटीको हालखबर के छ। र यता नि बायाँ साइडमा अलिकति खनखान गर्ने काम भएको रहेछ र दायाँ साइडमा पनि थोरै खनखान भएको छ, तर अरू काम चाहिँ अघि बढेको छैन। र अब हामी अगाडि हेर्न सक्छौँ दायाँ साइडमा चाहिँ कालोपत्रे गरिएको रहेछ सडकलाई र दायाँ साइडमा हामी हेर्न सक्छौँ त्यहाँ चाहिँ सडक कालोपत्रे गरिएको छ। र हालसालै हालसालै मात्रै यहाँ सडक पिच गरिएको रहेछ दायाँ साइडमा, त्यो पनि नयाँ थप पिच भयो हाम्रो पछिल्लो अपडेटभन्दा, किनकि हामी लगभग लगभग 12 दिन अघि चाहिँ यहाँ आएर चाहिँ भिडियो अपडेट गरेका थियौँ यस स्थानको। र यही हिसाबले पनि भनेका हौँ हामीले चाहिँ साँगादेखि धुलिखेलको ठेकदारको काम राम्रै छ, च्यालेन्जिङ टाइम्समा पनि काम अघि बढाएको छ उसले, गति ठिकै छ भन्न चाहन्छौँ। र लगभग लगभग यहाँ अब भैँसेपाटी क्षेत्रसम्म एकतर्फी त पिच आइसक्यो भनेपछि अब भैँसेपाटीबाट साँगा अन्डरपाससम्म चाहिँ पिच गरिदियो भने त उसको पनि काम सिद्धिहाल्यो। अब एकतर्फी भए पनि पिच धेरै ठाउँमा सिद्धिनेछ। र अब हेरौँ बनेपा बजारमा पनि काम कसरी अगाडि बढेको रहेछ, त्यो पनि दृश्य हामी हेर्न चाहन्छौँ। र भैँसेपाटीदेखि जनागल, जनागलदेखि पुल बजारसम्म चाहिँ एकतर्फी मात्रै भए पनि सडक चाहिँ कालोपत्रे भएको जानकारी गराउन चाहन्छौँ हामी। र अलि अगाडि चाहिँ दुईतर्फी नै कालोपत्रे छ, त्यो पनि हजुरहरूलाई थाहै छ। र उतै जनागल क्षेत्रबाट हेरौँ हामी, दुई साइडमै पिच भइसकेको छ अब। र एक साइडको यो जनागलबाट भैँसेपाटीसम्म पनि पिच भएको रहेछ, त्यो चाहिँ थप डेभलपमेन्ट चाहिँ भएको छ भन्न चाहन्छौँ हामी। र यता जनागलमा चाहिँ यहाँ पिचहरू नापजाँच गरिने क्रम अघि बढेको रहेछ। र यहाँ चाहिँ हालसालै हालसालै मात्र पिच भएको जस्तो देखिएको छ, एकदम फ्रेस छ कालोपत्रे दायाँ साइडमा। र यसरी कतै भने राम्रो काम भइरहेको छ, कतै भने कामले चाहिँ एकदमै सुस्त गति चाहिँ अघि बढाइरहेको छ। ल हेर्न सक्छौँ हामी यता एउटा ठेकदारले यता पिच पनि गरिरहेको रहेछ। नयाँ दृश्य हेऱ्यौँ हामीले र हामीले एक्सपेक्ट गरेका थिएनौँ आज कतै पिच भएको हेर्न पाइन्छ भनेर। र यसरी हेर्न सक्छौँ यो जनागलको यो क्षेत्रमा दायाँ साइडमा चाहिँ पिच भइसकेको छ, बायाँ साइडमा चाहिँ पिच गरिसकेपछि दायाँ साइडमा पनि धमाधम पिच भएको छ। र हामी अर्को साइडबाट अलिक समीपबाट नै हेरौँ, यता साइडमा चाहिँ पिच भइसकेपछि बायाँ साइडमा हामी हेर्न सक्छौँ यसरी चाहिँ पिच गरेर रोलिङ गर्ने काम भइरहेको छ। र यसरी साँगादेखि धुलिखेलको ठेकदारले चाहिँ मनसुनको बावजुद पनि र बिटुमिनको एभाइलेबिलिटी कम भएको भन्दै भन्दै पनि, प्राइस आकाशिएको भन्दा भन्दै पनि यसरी चाहिँ काम अघि बढाएको छ, जुन चाहिँ एकदम प्रशंसनीय काम हो भन्न चाहन्छौँ। र यस्तै काम चाहिँ अरू ठेकदारहरूले पनि सो अप गर्नु पर्यो, सो गर्नु पर्यो भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र यसरी यो पिच भएको स्थानदेखि अलिकति अगाडि अब पुल बजारतर्फ हामी अघि बढ्दैछौँ। र जनागलबाट अब पुल बजारतर्फ जाँदाको दृश्य यस्तो छ। बायाँतर्फ पिच पहिले भइसकेको हो, दायाँ साइडमा पिच भइसकेको छ र थप बाँकी रहेको ठाउँमा पनि अहिले पिच गर्ने काम चाहिँ अघि बढेको रहेछ। त्यो चाहिँ धेरै राम्रो कुरा पनि हो। र सो भन्दै अब हामी बनेपा पुल बजारमा आएका छौँ। अगाडि बनेपालाई हामी देखिरहेको छौँ, बनेपा बजारको दृश्य। र पुल बजार समीपको यो पुण्यमाता खोलामा चाहिँ हामी आइसकेका छौँ, बनेपाको यो पुण्यमाता खोला। र अगाडि देख्न सक्छौँ हामी बनेपामा चाहिँ धमाधम काम अघि बढिरहेको छ। र अहिले चाहिँ यहाँ बिच एक्सप्रेस लेनबाट चाहिँ सवारीहरू चाहिँ जान दिइएको रहेछ। बायाँ साइडमा पहिला चाहिँ डाइभर्सन थियो भने अहिले चाहिँ बिच एक्सप्रेस लेनबाट चाहिँ सवारीहरू अगाडि गइरहेका छन्। र हेर्न सक्छौँ हामी यता चाहिँ माटो भर्ने कटिङ फिलिङको कामहरू भइरहेको छ। र बिच एक्सप्रेस लेनबाट चाहिँ हामी आइरहेका छौँ बनेपा बजारको। र यस्तो दृश्य हामी हेर्न सक्छौँ, ढुङ्गाहरू हाल्ने, माटो भर्ने, त्यसलाई कम्प्याक्ट गर्ने आदि इत्यादि यहाँ काम अघि बढिरहेको हामी यसै भिडियो मार्फत जानकारी पनि गराउन चाहन्छौँ। र सरर दृश्य पनि हेरौँ।
यसरी चाहिँ यहाँ काम अघि बढिरहेको छ। थोरै टेवा पर्खालहरू लगाउने ठाउँमा चाहिँ पर्खाल लगाउन थालिएको छ र यो बिचको कलभर्ट भइहाल्यो र सानो पुलै जस्तो देखिएको छ, सानो खोला जस्तो देखिएको छ। र पहिलो पटक हामी यसरी बनेपाको मध्य भाग एक्सप्रेस लेनबाट चाहिँ यसरी चाहिँ सवारी चलाउँदै आएका छौँ। होइन भने हामी अघिल्ला अपडेटहरूमा चाहिँ खालि यता बायाँ साइडको यो सर्भिस लेनबाट चाहिँ आउने गरेका थियौँ र जाँदाखेरि चाहिँ यो दायाँ साइडको सर्भिस लेनबाट जाने थियौँ भने अहिले बिचको एक्सप्रेस लेन पनि एकतर्फी सवारीहरूको लागि चाहिँ खुलाइएको रहेछ भने यो चाहिँ पुरानै पिच हो। र अब बनेपाबाट बुडोलतर्फ जाँदाको दृश्य कस्तो हुनेछ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र यसरी चाहिँ बनेपाको पुण्यमाता एरियामा चाहिँ काम अघि बढिरहेको रहेछ। र अब यसरी एक्सप्रेस लेनको अलिकति हाइट र पुण्यमाता खोलालाई नै अलिकति गहिराइएर पुल बनाएर चाहिँ पानी निकास राम्रो भयो भने चाहिँ अब आउँदा दिनहरूमा चाहिँ बर्खामा बनेपा बजार चाहिँ डुबान हुँदैन भन्ने चाहिँ हाम्रो धारणा हो। र मध्य बनेपा बजारमा आएका छौँ हामी र मध्य बनेपा बजारको यो पुरानै पिचबाट अब हामी नयाँ यो सडक बनाइएको स्थानमा आएका छौँ। र यहाँ चाहिँ एक्सप्रेस लेनबाटै दुवैतर्फ चाहिँ यहाँ सवारीहरू गइरहेका छन्, आउने र जाने। र यहाँ चाहिँ अलिकति खाका चाहिँ तयार गरिएको छ। यहाँ चाहिँ बेसहरू हालेर चाहिँ समाइएको पनि थियो र अझै थप कामहरू त यहाँ गर्न बाँकी नै छ। र यो बिचको यो चाहिँ मिडियन क्षेत्र हो। र यसरी चाहिँ यहाँ बजार क्षेत्रमा चाहिँ काम अघि बढिरहेको छ। उता बजारको छेउको दृश्य हेऱ्यौँ, त्यसपछि यता यो मध्य बनेपा बजारबाट बुडोलतर्फ जाँदाको दृश्य यस्तो छ, त्यो पनि हामी हेर्दैछौँ। र यता हेर्दैछौँ अब हामी बनेपा बजारबाट बुडोलतर्फ अघि बढ्दाको दृश्य। अहिले चाहिँ सवारीहरूलाई चाहिँ एकतर्फी दायाँ साइडबाट चाहिँ जान आउन दिइएको छ भने बायाँ साइडमा चाहिँ प्राइम कोट स्प्रे गरेर चाहिँ छोडिएको छ। र यहाँ पनि कामले गति लिएको छ, किनकि पछिल्लो समय चाहिँ हामी यता बायाँ साइडको सर्भिस ट्र्याकबाट चाहिँ अघि बढिरहेका थियौँ भने यता यो बायाँ साइडको एक्सप्रेस लेनमा चाहिँ प्राइम कोट स्प्रे गरिएको थिएन र अहिले चाहिँ भएको छ, जुन चाहिँ धेरै राम्रो कुरा पनि हो। र यसरी चाहिँ यहाँ काम अघि बढेको छ। र यसरी हामी हेर्न सक्छौँ यहाँ चाहिँ मजाले चाहिँ प्राइम कोट स्प्रे गरिएको छ। र तल बनेपाको दृश्य पनि हामी हेर्न सक्छौँ। र बुडोलको उकालोबाटै पुरै पिच हुँदै अब अगाडि 28 किलोतर्फ जाने हिसाबले चाहिँ यहाँ काम अघि बढाइएको छ। र बनेपा बजारमा चाहिँ छेउ र टुप्पाको दुईतर्फ चाहिँ काम अघि बढाइएको छ। मध्य बनेपामा भने काम अघि बढ्न बाँकी नै छ। र यो दोस्रो खण्डको काम चाहिँ राम्रो लाग्यो हामीलाई र धेरैजसो ठाउँमा चाहिँ हामीले पिचै भएको पाइन्छ। अब साँगा काभ्रेबाट चाहिँ महादेव खोलातर्फ आएपछि महादेव खोलापट्टि लगत्तै सडक पिच सुरु हुन्छ र बनेपामा आएर चाहिँ त्यो पिच सिद्धिन्छ। र बनेपा बजारमा चाहिँ सडक कच्ची छ र बनेपा कटे लगत्तै यता बुडोलबाट फेरि हामी हेर्न सक्छौँ एकतर्फी सडक चाहिँ मजाले पिच नै भइसकेको छ भने यता बायाँ साइडमा चाहिँ यसरी प्राइम कोट गरेको पनि हामी जानकारी गराइहाल्यौँ। र यो हो बनेपाको बुडोल। र यता पनि हेर्न सक्छौँ हामी अन्तिम बेसहरू हालेर चाहिँ यहाँसम्म बनाइएको। र यो चाहिँ सिटिबी हो, सिमेन्ट ट्रिटेड बेस भनिन्छ यसलाई। र सिटिबी राखेपछि यसरी यो व्हाइट फ्याब्रिकले चाहिँ यसलाई छोपिएको छ। र यो अब 28 किलोतर्फ जाँदाको बायाँ साइडको दृश्य हो र दायाँ साइडमा चाहिँ अझै सडक पिच हुन बाँकी छ। र हेर्न सक्छौँ हामी सिटिबी लेयर बायाँ साइडमा। र यो सिटिबी कम्प्याक्ट भइसकेपछि, सेट भइसकेपछि फेरि यहाँ कालोपत्रेको काम पनि सुरु हुनेछ। र यसरी चाहिँ हामी भन्न सक्छौँ दोस्रो फेजको यो परियोजनाको काम चाहिँ राम्रै गतिमा अघि बढेको छ भनेर। र आजको मौसम चाहिँ पानी चाहिँ कतै परेको छ कतै परेको छैन र पानीले चाहिँ डिस्टर्ब गरेको छैन सोफार। अब धुलिखेल टाढा रहेन किनकि हामी 28 किलोमा आइसकेका छौँ। यो पनि हालसालै गरिएको पिच सेक्सन हो 28 किलोको। र यसरी चाहिँ कामले चाहिँ राम्रो गति लिएको यो पर्टिकुलर सेक्सनमा चाहिँ हामी भन्न चाहन्छौँ यो दोस्रो ठेकदारको काम राम्रो छ भन्न चाहन्छौँ फेरि पनि हामी।
र यस्तै काम उता सूर्यविनायकको ठेकदारले गरिदिएको भए लगभग लगभग यो सडक चाहिँ अहिले 70-75% हाराहारीमा चाहिँ भौतिक प्रगति हुन्थ्यो होला। र यस्तो देखिन्छ कामलाई हेर्न सक्छौँ। र अलिकति अगाडि बढेपछि त सर्भिस लेनमा धरी यहाँ पिच भइसकेको छ। अब यो 28 किलोबाट अब हामी उकालिने क्रममा बनेपा नगरपालिकालाई चाहिँ बिदाई गर्दै धुलिखेल नगरपालिकामा प्रवेश गरेका छौँ। र धुलिखेलको हाइटमा गएपछि बाँसघारी भन्ने ठाउँ आउँछ, त्यहाँबाट चाहिँ बल्ल धुलिखेल बजार चाहिँ सुरु हुन्छ। र दृश्य यस्तो छ। र धुलिखेलको बाँसघारी क्षेत्रमा चाहिँ आएका छौँ। र अलि अगाडि गइसकेपछि हजुरहरूलाई थाहै छ, यहाँ चाहिँ लगभग 1.5 वर्ष अघि नै पिच भइसकेको थियो। र यसरी यस्ता स्थानहरूमा यसरी पनि काम बढेका छन्, नबढेका होइनन्। र यता धुलिखेल साइडमा चाहिँ अलिकति पानी चाहिँ परेको रहेछ र सिमसिम सिमसिम पानी परिरहेको अवस्था हो यो। र यसरी आजको यो भिडियोमा चाहिँ हामीले सूर्यविनायकदेखि धुलिखेलको अपडेट गऱ्यौँ। र सूर्यविनायकदेखि साँगाको सेक्सनमा चाहिँ सूर्यविनायक जगाती खण्डमा चाहिँ एक्सप्रेस लेनमा सानो सेक्सनमा लगभग लगभग 50-60 मिटरको सेक्सन चाहिँ अधुरो राखिएको थियो। त्यो सेक्सनमा चाहिँ अब पिच हुनेवाला छ र सर्भिस लेनमा पनि लास्ट कम्प्याक्सन गरिसकिएको हुनाले त्यता पनि पिच छिट्टै सुरु हुनेछ। तर दुःख लाग्दो कुरो उता जगातीबाट चाँगासम्म भने खासै काम अघि बढेको छैन र चाँगामा पनि एक साइडमा चाहिँ पिच हुने भने छाँटकाँट चाहिँ देखिएको थियो, त्यहाँ पनि काम भएको छैन। तर यो दोस्रो ठेकदारले भने राम्रो काम गरेको छ र बिचबिचमा हामीले हेर्दै आयौँ धेरै ठाउँमा चाहिँ पिच पनि भइसकेको छ। र सो भन्दै र भविष्यमा पनि यस्तै यस्तै अपडेट ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, देश नेपाल च्यानल धुलिखेल बजार काभ्रेबाट।